केपी ओली र प्रचण्ड र शेरबहादुरका झोले झाम्टेहरूलाई 10 वर्ष जेल हालिन्छ भने रवि लामिछानेलाई प्रमाणित गर्नुहोस्, 20 वर्ष जेल हाल्नुहोस्। काहीँ घर जग्गा जमिन सम्पत्ति नदेखेर कति 56 सालमा छुटिएको बाबुको पुर्ख्यौली सम्पत्ति काभ्रेको कहाँ हो, त्यो जग्गा पनि हडप्नुपर्छ अरे।
दर्शक मित्रहरू, तपाईँहरू सम्पूर्णलाई स्वागत छ। आज हामीसँग राष्ट्रिय स्वतन्त्र पार्टीका युवा नेता तथा हुम्ला जिल्लाका पार्टीका उपसभापति, राष्ट्रिय स्वतन्त्र पार्टीका उपसभापति महेन्द्र पाण्डे सर हुनुहुन्छ। स्वागत छ सर तपाईँलाई।
हजुर नमस्कार।
आरामै हुनुहुन्छ? के छ सर, अहिले पछिल्लो समय तपाईँको पार्टीको केन्द्रीय उपसभापति रवि लामिछाने तथा पूर्व उपप्रधानमन्त्री र पूर्व गृहमन्त्री हिरासतमा हुनुहुन्छ होइन? धेरै दिन भइसक्यो उहाँ चाहिँ अनुसन्धानमै हुनुहुन्छ। किन हो खासमा रवि लामिछाने यत्रो लामो समय चाहिँ हिरासतमा रहनुको कारण चाहिँ के लाग्छ तपाईँलाई?
थुन्चेत बहस। देश एक तथा कानुन दुईटा छन् त होइन र? कसैलाई राजनीतिक प्रतिशोधको निम्ति दुःख दिइन्छ, कसैलाई भ्रष्टाचार गरे पनि सहकारी ठगी गरे पनि उन्मुक्ति दिइरहेको छ नि त होइन र?
जस्तो
जस्तो अब तपाईँलाई पनि स्पष्ट थाहा होला, धनराज गुरुङ भनेको नेपाली काङ्ग्रेसको उपसभापति र पूर्व कानुन मन्त्री समेत पुगिसकेको मान्छे 14 करोड 81 लाख रुपियाँ केसी उता के मितेरी सहकारीबाट अपचलन गरेको उसको श्रीमती थिए नि, अपचलन गरेको भनेर उसलाई प्रमाणित भइसकेका मान्छेलाई पनि साधारण एउटा सोधपुछ पनि गरेन नि त। गरे त ऋषिकेश पोखरेल हेर्नु, ऋषिकेश पोखरेलको श्रीमतीले सहकारीमा अपचलन गर्यो पैसा, उनलाई पनि कुनै किसिमको त्यो गरेन, त्यसलाई कानुनमा ल्याएन कि हिरासतमा पनि ल्याएन। भन्नुको अर्थ राजनीतिक प्रतिशोध सार्नु थियो, राजनीतिक प्रतिशोध साटेर एउटा आफू आफ्नो सब थोक बन्द हुने थियो नि त, खाना बन्द हुने थियो, राजनीतिक बन्द हुने आरो छ, त्यसलाई रोक्न सकिन्छ कि भनेर दुःख दिने परिपाटीको हिसाबले।
तपाईँहरू जसरी आरोप लगाइराख्नु भएको छ राजनीतिक प्रतिशोध भनेर, तर अनुसन्धानले त तपाईँको चाहिँ उहाँको सहकारीमा मात्र ठगी नभएर सम्पत्ति शुद्धिकरणमा पनि, सम्पत्तिमै पनि तपाईँको राज्यले चाहिँ छानबिन गर्ने देख्यो र सम्पत्ति शुद्धिकरण मुद्दा लगायो। अर्को कुरा तपाईँको चाहिँ उहाँहरूको जुन टिम छ त्यो टिमले सङ्गठित अपराध गरेको भनेर पनि ठहर्यायो राज्यले, तीन तीनवटा मुद्दा लगाएको छ होइन?
सुन्नु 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 सुन्नु
त्यसैमाथि पनि एउटै सहकारी होइन, पाँच पाँच कतिवटा सहकारीमा उहाँको नाम जोडिएको छ। यो त अलिकति मान्छेले जनताले हेर्दाखेरि पनि
साङ्गठनिक अपराध म तपाईँलाई भन्छु कि सहकारीको हिसाबमा कुरा गरौँ होइन, वास्तवमा सहकारीमा रवि लामिछाने न सहकारीको सदस्य थियो, न सञ्चालक थियो, न सहकारीबाट पैसा लगेका थिए भन्ने कुराहरू त हिजो हरेक यो राज्यका न्याय महान्यायाधीश वक्ताले पनि स्पष्ट भनिसकेका थिए नि। उतिखेरका प्रधानमन्त्री, तत्कालीन प्रधानमन्त्री प्रचण्डजीले पनि स्पष्ट भन्नुभयो नि संसदको रोस्टममा बसेर भनिराख्नु भएको छ।
प्रचण्ड त अहिलेसम्म पनि भनिराख्नु भएको छ।
इभन उतिखेर केपी ओलीले भन्नुभयो होइन, केपी जो अहिले प्रधानमन्त्री हुनुहुन्छ नि, केपी शर्मा ओलीले संसदको रोस्टमा पुगेर आफूले मान्दाखेरि रविलाई प्रधानमन्त्री सिफारिस गर्ने, त्यतिखेर सहकारी ठगी भएन, आफ्नो पद आफूसँग सङ्गत नगर्दा र आफ्नो प्रधानमन्त्री दिएको पद नखाँदा हामीसँग आएर गृहमन्त्री हुँदा उसलाई सहकारी ठगी भन्न मिल्छ, काहीँ छैन सहकारी, कुनै केही प्रमाण छैन भन्ने कुरो त अहिलेको तत्कालीन के अरे यो प्रधानमन्त्रीले पनि त स्पष्ट भने हो नि। ल त्यो पनि ल ठिक छ। दुई दुई महिनासम्म संसद अवरोध गरे गगन थापाले रोस्टममा बसेर, गगन थापा र अहिले तत्कालीन गृहमन्त्री रमेश लेखकले रोस्टममा बसेर बोलेर देखाइदिउँ सहकारीबाट 1 करोड 1 अर्बको ऋण लिएर आफै सही गरेको कागज देखाइदिउँ लाखौँ करोडौँ सहकारीबाट ऋण लिएको भन्ने गगन थापा अहिलेसम्म छानबिन समिति बन्दा पनि, सूर्य थापाको नेतृत्वमा छानबिन समिति बन्दा पनि सहकारीमा त्यो छानबिन समितिले राज्यको सब थोक प्रयोग गर्यो शक्तिहरू, तर पनि रवि लामिछाने न सहकारी, न सहकारीको सञ्चालक, न सहकारीको सदस्य, न सहकारीको कुनै अपचलन गरेको भन्ने कुरा प्रमाणित नपाइसकेपछि बाध्य भएर सूर्य थापाको नेतृत्वको जुन छानबिन समिति थियो त्यसले बाध्य भयो कि रवि लामिछाने सहकारीमा कुनै पनि चिजमा सहकारीको सम्बन्धमा ऊ के छ, क्लिन चिट छ, उसले कुनै पनि सम्बन्ध पाएको छैन भने सहकारीको छानबिन समितिले नै के गर्यो, बाहिरै घोषणा गर्यो, उमा लेख्यो नि, दस्तावेजमा लेख्यो नि, त्यतिखेरसम्म गगन थापाले प्रमाण भए दिनु पर्दैन। ल त्यो भएन, ल 90 दिनसम्म हिरासतमा बस्दा, हजुर हजुर
प्रमाणले यसो हो, प्रमाण भन्ने कुरा त सबैलाई देखाएर पत्रकार सम्मेलन गरेर दिने कुरा भएन त, दिनुभयो होला उहाँले
90, हजुर प्रमाण दिएको भए 90 दिनसम्म सहकारीको छानबिन रहिरहनु पर्थ्यो। प्रमाण नपाएकै कारणले गर्दा, प्रमाण नभेटाएकै कारणले गर्दा 90 दिनसम्म हिरासतमा बहाल्दा पनि प्रमाणविहीन छ भन्ने कुरा स्पष्ट छ नि त।
होइन सर? यो 90 दिनको
फेरि अर्को कुरा, हजुरले सहकारी साङ्गठनिक अपराध भन्नुभयो नि, साङ्गठनिक अपराध साँच्चीकै साङ्गठनिक अपराधमा मुद्दा लाउने हो भने जसले शरणार्थी भुटानी बेचे नि मान्छेलाई, नेपालीलाई, ती साङ्गठनिक रूपमा अपराध गर्नेहरूलाई जेल हाल्नु पर्दैन।
हुनुहुन्छ त, टोपबहादुर रायमाझी अहिले पनि जेलमा हुनुहुन्छ।
एउटा टोपबहादुर रायमाझी होइन, जसले बेतन्जा र प्रतीक थापा त्यतिखेरको तत्कालीन के अरे शेर्पा के अरे यो प्रचण्ड प्रधानमन्त्री हुँदै गर्दा, रवि लामिछाने गृहमन्त्री हुँदै गर्दा प्रतीक थापा र के अरे बेचेन्जा पक्रिने बित्तिकै, त्यसलाई हिरासतमा लिने बित्तिकै त्यो भुटानी शरणार्थीको सबभन्दा माथिल्लो नाइकेलाई पक्राउने भनेर हिरासतमा ल्याउने भनेर प्रहरी प्रशासन गुप्तचर पनि त्यसको घर घेरिसकेका थिए। त्यो थाहा पाइसकेपछि रातका 12 बजे एउटा व्यापारीको घरमा गएर पार्टीका नेताहरूलाई कुनै थाहा नदिएर एउटा केपी ओलीको दुई श्रीमान श्रीमती र यो शेरबहादुरजीको श्रीमान श्रीमती आर्जु देउपा र शेरबहादुर दुईजना चारजना लागेर यो देशको सत्ता परिवर्तन गरे। हो, त्यस्तोहरूलाई साङ्गठनिक अपराध के हो? साङ्गठनिक अपराध के हो? यो देशमा महाकाली सन्धि गर्यो भने यो देशमा 1 अर्ब 2 अर्ब 3 अर्ब लाखौँ करोडौँको सम्पत्ति नेपालमा फाइदा हुन्छ भनेर हिजो साङ्गठनिक अपराध गरे, महाकाली बेचे, तर के भयो त? त्यो साङ्गठनमा अपराधहरूलाई ती अपराधीलाई जेल हाल्नु पर्दैन।
सर मैले तपाईँलाई बिचमै रोकेँ, अहिले तपाईँले बोल्नुभयो होइन, जसरी त
अर्को सम्पत्ति शुद्धिकरण भन्नुभयो, एकछिन सम्पत्ति शुद्धिकरण भन्नुभयो नि, रवि लामिछानेमा राष्ट्रपति के अरे राजनीतिमा आएको 2 महिना 2 वर्ष भयो, जसले 35 वर्षसम्म हिजो चप्पल लगाएर बालुवाटार पुगेका, मकैका भट्टका खाजा खाएर राजनीति गरेकाहरू आज सयौं पुस्तासम्म सम्पत्ति छ, अरबौं खरबौंको सम्पत्ति देशमा छ।
तपाईँ त्यो प्रमाणित नभएको कुरा नगरौँ न सर, प्रमाणित नभएको कुरा नगरौँ।
सुन्नु नि, अरबौं खरबौंको सम्पत्ति यहाँ छ। स्विस ब्याङ्क, स्विजरल्यान्डको स्विस ब्याङ्कमा हरेक मिडियाले भनेका छन्, स्विस ब्याङ्कमा इभन अस्ति नै दुर्गा प्रसादले दुर्गा कम्बोडिया काण्ड सम्बन्धी हजुर
ल मैले तपाईँलाई त्यो दुर्गा प्रसाद त्यो विषयमा अहिले अनुसन्धानमै हुनुहुन्छ होइन, त्यो टुङ्गिसकेको विषय छैन। जसरी तपाईँले चाहिँ 35 वर्षसम्म चाहिँ राज गरेहरू भन्नुभयो, 35 वर्षमा राज गरे भन्दा त 2 महिना अथवा 6 महिना राजनीति गरेले चाहिँ उछिन्यो भन्ने पनि छन् नि त। जस्तो रवि लामिछानेको विषयमा 6 महिनामा राजनीति गरेर 35 वर्ष राजनीति गरेहरूलाई चाहिँ उछिन्यो, भ्रष्टाचारमा हरेक ठाउँमा चाहिँ उछिन्यो भन्छन् के हो खास?
रवि लामिछानेलाई भ्रष्टाचारी भन्ने को कसले भन्यो?
अहिले छ जता उहाँ त्यही केसमा समातिराख्नु भएको छ।
कसले भन्यो?
ल किन समातिनु भएको छ उहाँ?
गगन थापाले। गगन थापाले, अहिलेको गृहमन्त्रीले, अहिलेको राजनीतिक प्रतिशोध सान्य अहिलेको प्रधानमन्त्रीले भनेर भन्छ। अन्त पनि हामीले भनेका छौँ रवि लामिछाने दोषी छ भने रवि लामिछानेको प्रमाण ल्याउनुहोस्। रवि लामिछानेलाई केपी ओली र प्रचण्ड र शेरबहादुरका झोले झाम्टेहरूलाई 10 वर्ष जेल हालिन्छ भने रवि लामिछानेलाई प्रमाणित गर्नुहोस्, 20 वर्ष जेल हाल्नुहोस्।
जस्तो
हामीले स्पष्ट भनेका छौँ।
सम्पत्ति शुद्धिकरणमा तपाईँको चाहिँ पछिल्लो समय तपाईँको 1 करोड रुपियाँ चाहिँ तपाईँको हुन्डी गरेर अमेरिका पठाएको पनि देखियो रविजीको होइन।
हजुर हजुर हजुर।
अब कति करोड तपाईँको खातामा पनि अहिले छ पैसा होइन, भनेपछि यत्रो करोडौँ पैसा चाहिँ रविजीको खासमा आएको चाहिँ कताबाट हो?
उसको सम्पत्ति थियो भने बाबुले दिएको पुर्ख्यौली सम्पत्ति बेचेर त्यो पैसा असुल गर्नुपर्छ भनेर अस्ति उदिदी छ नि अदालतमा, त्यो जाहेरी हालेछ नि अभियोग पत्रमा। यदि उसँग सम्पत्ति थियो, सहकारीको पैसा ठगेको थियो भने काठमाडौँमा अन्य ठाउँमा जग्गा लिएको हुनुपर्थ्यो, अर्को ठाउँमा सम्पत्ति हुनुपर्थ्यो, काहीँ घर किनेको हुनुपर्थ्यो, काहीँ घर जग्गा जमिन सम्पत्ति नदेखेर कति 56 सालमा छुटिएको बाबुको पुर्ख्यौली सम्पत्ति काभ्रेको कहाँ हो, त्यो जग्गा पनि हडप्नुपर्छ अरे। ल हेर्नु त, त्यहाँबाट प्रमाणित हुन्छ। तिनले पैसा कहाँबाट देखे? 2011 सालदेखि सन् के 2011 सालदेखि को अहिलेसम्मको कारोबार हुन्छ नि, पैसा कति लाखको कारोबार गरे कति, त्यो खोजी गर्ने हो त, हो त।
जस्तो ग्यालेक्सी खबरको जो एमडी हुनुहुन्थ्यो रवि लामिछाने, एउटा एमडी भएको हैसियतले चाहिँ ग्यालेक्सी खबर भनेको त निजी वस्तु हो, एमडी भनेको त्यसको ब्रेन हो होइन। त्यो मेन मान्छेले चाहिँ चेक दिएको होस् या कुनै कारोबार गरेको होस्, त्यो कम्पनी भन्दा त्यो व्यक्तिलाई चाहिँ बढी समात्छ अरे नि त कानुनले। त्यही हिसाबले पनि त रविजी बढी मुछिएको भन्ने छ। एमडी भएको हैसियतले उहाँलाई चाहिँ समात्यो कानुनले, एमडी भएकै कारणले उहाँ चाहिँ संलग्नता हो भन्ने पनि त प्रुभ गर्न सक्छ नि त होइन र?
यस्तो के सहकारी भनेको फरक कुरा हो, गोर्खा मिडिया भनेको फरक हो, त्यो मिडिया सेक्टर हो के।
त्यो त सहकारीबाट गएको पैसा त त्यहाँ मिडियामा गयो,
सहकारीको पैसा ल्याउने को, कसले लगानी लायो, को त्यो मालिक हो? जीपी राई होइन नै।
मालिक त स्वयं 15% को मालिक त रवि लामिछाने हो नि,
अन्त म के रवि लामिछानेले 15% आफ्नो सम्पत्ति हाल्यो कि उसले एउटा चक्लेट दियो के चक्लेट, तैँले राम्रो गरिस् भने तँ फेमस छ, तैँले हर एकदम प्रभाव पार्छस्, तैँले राम्रो गरिस् भनेपछि तँलाई एउटा गोटी हुन्छ नि, के अरे ओटी हुन्छ नि, ओटीको रूपमा दिएको हो नि त होइन र?
15% को मालिक त रवि लामिछाने पनि त हो नि होइन र?
15% भनेको रविले आफ्नो सम्पत्ति सहकारीमा त्यो सेयर लगेको होइन, ऊ लगे सञ्चालक रूपमा काम गरेको होइन कि। 15% तपाईँले राम्रो काम गर्नुहुन्छ, तपाईँको प्रभाव छ, तपाईँको एउटा हुन्छ नि, तपाईँको फेमस छ, तपाईँ पब्लिसिटी हुनुहुन्छ, तपाईँ मार्फत यो हाम्रो मिडिया एकदम हाइलाइट हुन्छ। त्यस कारणले तपाईँले काम गरे बापत तपाईँको पब्लिसिटीमा 15% भनेर एउटा स्विट
अनि त्यो पर्सेन्ट त्यो पैसा कहाँबाट आएको कसरी आएको भन्ने बुझ्नु पर्दैन रविजीले जतिको एउटा चाहिँ मान्छेले भने क्या, त्यो पैसा पनि त पायो भन्दैमा जस्तो पैसाको सेयर पनि लिने, जस्तो पैसा पनि लिदिने भन्ने त हुन्छ।
यस्तो हो कि सर। र जीबी राई भनेको एक होइन 7-8वटा विदेश देशमा पनि लगानी लाउने मान्छे हो के। यहाँका कैयौँ सहकारीहरू छन् नि, कयौँ सहकारीको मालिक हो, कयौँ उद्योग। तपाईँ AP1 टिममा पनि त सहकारीबाट जीवराजले लगन लाया भन्थे नि त, अन्य अन्य टिममा कति लायो त्यो खोजी गर्नु पर्दैन। रवि भनेको एउटा एमडी हो, एमडी प्रबन्धनको हिसाबले काम गरे। अझ पनि हामीले स्पष्ट भनिहाल्यौँ त, तिमी अपराधीहरू छुट्छ, तिमीले मान्छे मार्दा पनि छुट्छ, सहकारी ठग्दा पनि छुट्छ, र नदी बेच्दा पनि छुट्छ, जनता मार्दा जनता बेच्दा पनि छुट्छ। तर रवि यदि दोषी छ भने कारवाही गर, तर प्रमाण ल्याऊ, ल्याऊ, प्रमाण ल्याऊ।
प्रमाण त सर कानुनमा प्रक्रिया अनुसार जाला नि त, राष्ट्रसभाको कार्यकर्तालाई दिने कुरा त हुँदैन।
एकजना रवि साँच्चीकै दोषी भए पनि, रवि गए पनि, एक होइन रवि अब देशभरिका 753वटा स्थानीय तहहरूमा, 165वटा संसदीय प्रतिनिधि सभाहरूमा अथवा हरेक गल्ली गल्लीमा ठाउँ ठाउँमा जनताहरूमा रवि होइन अर्को होइन बालेनहरू निस्क्यो भने त्यसपछि तिमीले यो देशलाई ठगेको, यो देशलाई अपराध गरेको, देशलाई डामाडोल पारेकोहरूलाई हामी त्यसको त मूल्य चुकाउँछौँ।
अहिले तपाईँको पार्टी राष्ट्रसभाको सभापति पोखरामा हुनुहुन्छ, गगन थापा पनि केही दिन अगाडि पोखरा गएको भन्ने कुरा छ, के छ त्यो? तपाईँको केही तलमाथि गर्नलाई जानुभयो होला कि के हो खासमा गगनजी पोखरामा?
उसले त के यस्तो हो नि, ऊ गगन थापाहरू यिनले त के गर्दैन ल भन्नु त, कानुनलाई आफ्नो हातमा लिन्छन् के यिनीहरूले।
तपाईँलाई के लाग्छ?
न्यायालयमा को छ, न्यायालय आफ्नो हातमा लिन्छन्, न्यायालयमा आफ्ना पार्टीका कार्यकर्ता भर्ती गरेका छन्, गर्न सक्छ, तर पनि उसले एकपटक गरे पनि अन्तिम फेरि साँच्चीकै सत्यको विजय हुन्छ भन्ने हिसाबमा हामी दिएको छौँ।
कैलाश सिरोया पनि पोखरामा हुनुहुन्छ अरे यति बेला होइन? तपाईँको राष्ट्रसभाको सभापतिको मुद्दालाई प्रभावित बनाउन जानुभयो हो अथवा चाहिँ तपाईँका नेताहरू त आएको मतलब चाहिँ सशङ्कित छन् तिनीहरू पोखरामा गएको भनेर, के अगुल्टो अलि हानेको कुकुर तर बिजुली चम्किँदा तर्सिन्छ भने जस्तै हो के हो खास?
गएर जनताले गरे के, गएर जनताले गरे के, लखेटे कि लखेटेनन्, जनताले झापड हाने कि हानेनन्, जनताले लात कि हाने कि हानेनन्। अब जनता हान्छन् झापड, जनता लात हान्छन्, जनता जुत्ता हान्छन्, अब जनताले प्रत्यासाप गर्छन्। अब रवि बाहिर निस्कँदा त्यहीँकै सहकारी पीडितहरू धुरु धुरु रुने, तपाईँ बाहिर निस्कनुपर्छ, तपाईँ निस्कनु भएन हामी सहकारीको पैसा फिर्ता पाउँदैनौँ भन्नुपर्ने। है गगन थापा त्यहाँ प्रमाण छ भएको भन्ने मान्छे जाँदा जनताले लात हान्दा के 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 त्यहीँबाट थाहा हुन्छ नि। को साँच्चीकै सहकारीलाई सहकारी पीडितको लागि भलो गर्छ, सहकारीको पैसा असुल गर्छ र को साँच्चीकै सहकारीको पैसा मार्फत राजनीतिक गरेका हुन् के सर।
तपाईँहरूको जसरी तपाईँको राष्ट्रसभा छोडिदियो, धनराज गुरुङको नाम धेरै नलिउँ होइन, यो प्रसङ्ग चाहिँ रविजीकै विषयमा बढी केन्द्रित गरौँ।
धनराज गुरुङले सुन्नुहोस्,
जस्तो अहिले राष्ट्रसभाका कार्यकर्ताहरूमा एक किसिमको चाहिँ अराजकता चाहिँ पैदा भइरहेछ। जस्तो अहिले हामीले इन्टरभ्यू लिइरहँदाखेरि मैले पनि अब क्वेसन गरेकोमा तपाईँको राष्ट्रसभा कार्यकर्ताको तल कुनै न कुनै गाली आइहाल्छ। यो किन हो? गाली र पर्यायवाची जस्तै भयो क्या राष्ट्रसभा कार्यकर्तामा? किन हो पछिल्लो समय एकदम अराजकता छायो तपाईँको पार्टीभित्र, अनुशासन भन्ने छैन?
तपाईँले चितवनमा सुन्नुहोस् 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 सुन्नुहोस्, चितवनमा त्यत्रो आन्दोलन भयो नि, एउटा गाडीमा एउटा सिसा ढुङ्गा हानेको थाहा पाउनुभयो, एउटा ऱ्यालिङ मान्छेको थाहा पाउनुभयो।
तपाईँहरू नेताहरूले सिकाउनुहुन्न कार्यकर्तालाई अनुशासन?
पोखरामा कत्रो आन्दोलन भयो, प्रहरी पनि भन्छन् अहिले सुरक्षाकर्मीमा खटिएका। अहिलेसम्म आन्दोलनमा हामी आएको थियौँ र रासपा जस्तो राजनीति संस्कार सिकेको सभ्यता सम्पन्नता आन्दोलनमा आउने मान्छे कोही रहेनछन् भनेपछि तपाईँले कसरी त्यस्तो आरोप लाउनु?
जस्तो म तपाईँलाई इक्जाम्पल दिन्छु, दिनेश त्रिपाठी जो वरिष्ठ अधिवक्ता हुनुहुन्छ, उहाँले चाहिँ सहकारी पीडितको पक्षमा वकालत गर्नुहुन्छ, यानि कि रविका विरुद्धमा भन्यो भने भन्नुहोस् तपाईँ होइन, उहाँले सहकारी पीडितका विरुद्ध चाहिँ पक्षमा चाहिँ वकालत गर्न पोखरा जानुभएको थियो, उहाँलाई तपाईँको धम्की नै दियो, उहाँलाई तपाईँको चाहिँ हार्दिक श्रद्धाञ्जली भनेर कतिवटा कमेन्ट लेख्यो, गाली गलोच भन्ने हो भने त यति छ, यस्तो अश्लीलता किन हो भने क्या?
सुन्नु नि, दिनेश त्रिपाठी सुरेन्द्र नै नै भयो त्यसको हो होइन न, त्यो त हो, तर दिनेश त्रिपाठी र यो सुरेन्द्र भण्डारी छन् नि, उनीहरू कहाँबाट परिचालित हुन्?
बहस गर्न पाउनु त वकिलको उसको काम हो नि त्यो त, अधिवक्ताको होइन र काम। सुरेन्द्र भण्डारी ए त्यसो भए सबैले चाहिँ सबै वकिलहरूले रविजीकै पक्षमा वकालत गर्नुपर्ने हो।
कोसँग सर लिङ्क छ, सङ्कलन छ, उनीहरूको लिङ्क छ। अझै गर्नुहोस् के गर्नुहोस्, तर प्रमाण भेटाउनुहोस्, रविलाई जेल हाल्नुहोस्। तर बिना प्रमाण जतिसुकै तपाईँले प्रतिशोध गरे पनि अब तिमीहरूका दिन नष्ट हुने, तपाईँ सिद्धिने, जनताबाट प्रत्याशा हुने दिन गन्ती सुरु भएको छ। तपाईँ भनेका कमिला, मर्ने बेला कमिलाको पलाउँछ, यिनीहरू भनेका मर्ने बेलाको कमिलाहरू हुन्। यिनीहरू भनेका
खोइ तपाईँको राष्ट्रसभाको पनि जनताले विश्वास गरेन। अस्तिको 41वटा ठाउँमा चाहिँ तपाईँको 42वटा ठाउँमा चाहिँ चुनाव भएको थियो उपनिर्वाचन, तपाईँको पार्टीको 42 ठाउँ 41 ठाउँमा त चाहिँ जफतै भयो, तपाईँको धरौटी जफत भयो। तपाईँ के भन्नुहुन्छ फेरि?
16 नम्बर त जित्यो नि काठमाडौँ, त्यो सन्देश हो।
त्यो एउटामा चाहिँ त्यो बेग्लै कुरा, तर 42 ठाउँमा त धरौटी जफत भयो नि,
अन्त हामी पार्टी गठन गरिया कहिले हो? 2 वर्ष भयो। वडामा हाम्रो सङ्गठन छैन, हामी सङ्गठन बनाउँदैछौँ, गाउँ वडामा सङ्गठन बनाउँदैछौँ। फेरि रवि भन्ने बित्तिकै, रासपा भन्ने बित्तिकै, रासपा आउने बित्तिकै वडा अध्यक्ष जित्नुपर्छ भन्ने के छ त? रविको कर्मले, सुमना कर्मले है सुन्नुहोस् नि, हजुर हजुर, यस्तो हो कि धरौटी यस्तो हो कि त्यो धरौटी जफत होइन।
कम्तीमा पनि धरौटी जफत नहोस् भन्ने हो नि सर, धरौटी जफत त नहुनु पर्ने हो नि, धरौटी नै जफत भयो नि त 41 ठाउँमा त।
रासपाका नेताहरूलाई, रासपाका शुभचिन्तकहरू नेताहरूलाई रविलाई देखाएर राजनीति नगर भने हो। तपाईँ आफै गाउँ गाउँका जनताका विषयवस्तु उठाऊ, जनताका समस्याहरू उठाऊ, जनताका के हुन् समस्याहरू, जनताका आवश्यकता के हुन् तिनीहरूको बोल्नुहोस्। तपाईँ पनि जोखिम लिनुहोस्, रिस्क लिनुहोस्, जनताका विषयवस्तु उठाउनुहोस्, त्यसपछि नेता बनिन्छ। होइन भने राजसभामा लाग्ने बित्तिकै, घन्टी बग्ने बित्तिकै, होइन राष्ट्रिय स्वतन्त्र पार्टी हो भन्ने बित्तिकै जनताले मत दिँदैन भन्ने कुरा प्रमाणित गरियो। हामी त स्पष्ट भन्छौँ नि त।
भनेपछि तपाईँले एउटा कुरा चाहिँ तपाईँले सत्य गर्नुभयो यहाँनिर, जसरी अहिले पछिल्लो समय रविजी जति हाइलाइटमा हुनुहुन्छ, अरू नेताहरू छायामा हुनुहुन्छ होइन?
रवि लामिछानेले पनि सभामा गएर स्पष्ट
भनेपछि अब तपाईँले एउटा सन्देश दिन खोज्नुभयो कि हरेक ठाउँमा चाहिँ आफ्नो क्षेत्रमा आफैले काम गरेर जनताको काम गरेर भन्ने कुरा चाहिँ ठिक भन्नुभयो तपाईँले।
रवि भनेको त्यो अर्थ छैन के।
तर तपाईँको राष्ट्रमा पनि उस्तै रहेछ त पुरानो संसदीय व्यवस्था होइन र?
भोलि म मेरो जिल्लामा जाँदै गर्दा, मैले जिल्लाहरूमा, गाउँपालिकामा, वडाहरूमा वडा अध्यक्षलाई हुँदै गर्दा म के सन्देश दिन सक्छु भने, रासपाले के दिन सक्छ भने, यदि साँच्चीकै रासपाको घन्टी लिएको, घन्टीबाट उठेको कुनै पनि उम्मेदवार त्यो देश र जनताको लागि हितमा छैन भने मत नदिनुहोस् भन्ने सन्देश दिने हो क्या।
अहिले जसरी तपाईँको रविजीको पक्षमा वकालत गर्न तपाईँकै पार्टीको एकजना नेता सोभिता गौतम जानुभएको छ होइन? तपाईँको पार्टीका अरू कुनै तपाईँको चाहिँ वकिलहरू अधिवक्ताहरू नभएर हो अथवा किन चाहिँ तपाईँको आफ्नै पार्टीको सभापतिको पक्षमा चाहिँ एउटा चाहिँ केन्द्रीय सदस्य त्यत्रो नेताले चाहिँ बहस गर्नु पर्यो भन्नुहोस् त?
हामी जान त मिल्यो नि त।
मिल्यो त मिल्यो त, अरू वरिष्ठ थुप्रै मान्छेहरू छन् नि त।
हाम्रो 10-15 जना 15-20वटा गएका थिए नि त होइन, वकिलहरू त धेरै छन् नि त होइन, यज्ञमणि हुनुहुन्छ, हाम्रो धेरै नेताहरू ठिक छ त्यो त।
यज्ञमणि पनि तपाईँकै पार्टीको हुनुहुन्छ, थुप्रै वरिष्ठ अधिवक्ताहरू हुनुहुन्छ, उहाँहरूलाई किन तपाईँहरूले हायर गर्न नसकेको अथवा उहाँहरूले तपाईँहरूमाथि विश्वास नगरे हो के हो खास?
अनि के त्यो हिँड्दै के त्यो दिनेश त्रिपाठी ल्याउन त हामीले बहस गर्न, दिनेश त्रिपाठीलाई किनेर, यो स्वागत नेपाललाई किनेर, त्यसलाई पैसा डलर दिएर सम्पत्ति दिएर त्यसलाई ल्याएर हामी बहस गर भन्ने त हामीसँग पार्टीभित्रै जस्तो सुकै अवस्थामा पनि जुन सेक्टरमा चाहिने हो त्यो बौद्धिक मान्छे त्यो त आफ्नो बौद्धिक प्रयोग गर्न त पायो नि त होइन, आफ्नो क्षमता त बौद्धिक गर्न पायो नि त।
त्यो त यद्यपि आफ्नो बहस आफूले पनि गर्न पाउने अधिकार त छ।
भोलि अब स्वास्थ्यको लागि होला, ल स्वास्थ्यमा तोसीमा कार्की किन गयो भन्न मिल्छ? मिल्छ? मिल्दैन होला नि त। किनकि हाम्रो पार्टीमा सबै क्षमतावान मान्छेहरू भएरै हाम्रो पार्टीमा गया हो कि।
तपाईँको पार्टीमा चाहिँ यसो के सर, तपाईँहरूको
हाम्रो पार्टीमा एउटा वकिल नभइदिएको भए, एकजना पनि विज्ञता नभइदियो भए त कहीँबाट किनेर ल्याउनु पर्दैन।
यसो हो, सबै पार्टीमा होला नि, तपाईँहरूको पार्टीका नेता कार्यकर्तामा एक किसिमको अहमता चाहिँ हामीले देखिरहेको छौँ क्या होइन?
कस्तो अहमता होइन,
यो घमण्ड बढी भयो भने नि त्यसले बिगार्छ भन्छन्।
नै घमण्ड छ भने
ए सुन्नु न पहिला मेरो सुन्नुहोस्, तपाईँहरूमा के लाग्छ भन्दाखेरि हामी एकदम यङ नयाँ सबै चाहिँ जाने भन्ने जस्तो टाइपको, तर चाहिँ कार्यशैली र व्यवहार भन्ने हो भने पुराना भन्दा पनि खराब भयो अहिले पछिल्लो समय भन्छन् क्या जनताले खास।
रासपालाई मैले स्पष्ट भनेको छु, रासपाको विधिमा पनि छ, रासपाको दस्तावेजमा पनि छ, रासपाको त्यो राजनीतिक दस्तावेजमा छ र समग्र पार्टी सभापति पनि स्पष्ट भन्नुहुन्छ, रासपामा पदको निम्ति, प्रतिष्ठाको निम्ति रासपा देखाएर नेता बन्ने हिसाबमा कोही आउँछन् भने त्यो मान्छेलाई न रासपाको नेता भनिन्छ। 1 2 4 दिन नेता भने पनि वास्तवमा त्यो रासपा भनेर जनतामा जनप्रिय हुन सक्दैन। यदि रासपा भएकै कारणले अहङ्कार गर्छ भने, रासपा भएकै कारणले अहमता अथवा अहङ्कार गर्छ भने त्यसलाई जनताले ठिक पार्नुपर्छ, रासपालाई पनि ठिक पार्छ नि, पार्नु परेन।
ठिक बात। त्यसो भए अब तपाईँको म अन्तिम अन्तिमतिर आउँदैछु। तपाईँको पार्टी सभापति अब कतिपयले भन्छन् अब एक दुई दिनमा छुट्दैछन्, अहिले थुन्चेक बहस हुँदैछ उहाँको पक्षमा छुट्दैछन् भन्छन्, कतिपयले भन्छन् राजसभा चाहिँ अब के अरे पार्टी सभापतिलाई चाहिँ बाहिर निकाल्यो भने यो सरकार ढल्न सक्छ भन्नेहरू पनि छन्। जस्तो अधिवक्ता दिनेश त्रिपाठीले नै भन्नुभयो राजसभाको सभापति रवि लामिछाने निस्क्यो भने यो सरकार चाहिँ ढल्छ भनेर उहाँले घोषणा गर्नुभएको छ।
निस्किने बित्तिकै
के छ, निस्किन सक्नुहुन्छ अथवा निस्किने बित्तिकै सरकार ढल्छ, कारण के हुनसक्छ भन्नुहोस्?
नै उनलाई के सरकार ढल्छ ढल्दैन भन्दा पनि रासपा सभापति बाहिर साधारण तारिकमा आए भने, एउटा साधारण तारिकमा आए भने 35 वर्षसम्म यो देश बर्बाद पारेका अथवा यी छन् नि यति काण्ड, व्हाइट बडी, बालुवा टावर काण्ड अथवा त्यहाँ हाम्रो त्यो उता यो उता त्यो भुटानी शरणार्थी काण्ड, अनि त्यो हाम्रो त्यो के अरे उता ट्रङ्क के टिकापुरको जग्गा त्यहीँ भ्रष्टाचारीहरू छन् नि अथवा गिरिबन्धु टी स्टेट छ नि, यी अपराधीहरूलाई डर लाग्यो हो, यिनीहरू सिद्धिन्छन् के।
बाहिर आउने बित्तिकै कसरी चाहिँ तपाईँको सिद्धिन्छन्? तपाईँको रवि लामिछाने न गृहमन्त्री हुन्, न प्रधानमन्त्री हुन्, न केही हुन्।
डाक्टर अमेश छन् नि, स्वतन्त्र उम्मेदवार छन् नि होइन, उहाँले के भन्नुभयो भने साँच्चीकै सहकारीको र यो सहकारी र एनजिओ आइएनजिओको सम्पत्ति अपचलन गरेका, विदेशी डलर खाएका र यो सहकारीमा पैसा खाएका साँच्चीकै उच्च स्तरीय आयोग बनाउने छानबिन गर्ने हो भने केपी ओलीको नेकपा भन्ने पार्टी त गरे एकजना पनि रहँदैन अरे कि, एमाले त नामै रहँदैन अरे, काङ्ग्रेसको 9% मात्रै रहन्छ अरे कि, 8-9% रहला डाटा सही, काङ्ग्रेस र एमाले भन्ने पार्टी नै रहँदैन क्या यो देशमा।
अमेश एमालेको डाटासहित।
भनेपछि त साँच्चीकै सहकारी ठगी होइन, यो देशको एनजिओ आइएनजिओकरण गरेका, यो देशलाई बर्बाद पारेकाहरूको जमात त यिनीहरू छन् त। अनि रवि लामिछाने कसरी सहकारी ठगे, कति दिन गएर सहकारी ठगे, के के ठग्यो ल भन्नु त। 2 महिना भयो, 2 वर्ष भयो राजनीतिमा आएको, फेरि पनि कसरी आयो? अमेरिकाको के अरे त्यो विलासी आवश्यकता हुन्छ नि, नै छोडेर आयो नि।
त्यो विषयमा त छुट्टै प्रसङ्ग नै छ।
फेरि मिडियाको पुरै हाइलाइट, जनताका आवाजहरू मान्छे बेचिएकादेखि अरू कुरा आवाज आयो, त्यसलाई सम्पत्ति शुद्धिकरणमा राख्ने, एक चप्पल लाउन नसक्ने हैसियत भएका अहिले अरबौँ खरबौँका घडी। ल केपी ओलीलाई त्यो 9 के अरे केपी ओलीको कार्यालय छ नि उता च्यासल टोलभन्दा उता कहाँ किर्तिपुर लग्यो नि, 1 अर्बको रुपियाँ दान खान मिल्छ, त्यो अपराध होइन, त्यो भ्रष्टाचार होइन।
च्यासल
1 रुपियाँको दान 1 अर्बको उनले धन के अरे मिनबहादुर गुरुङ। केपी ओलीको हातमा 3 करोडको घडी कसरी आयो? जुत्ता 1 लाखको कसरी आयो? चस्मा 45 करोडको कति कसरी आयो त्यो 45 लाखको? त्यसको त्यो 1 अर्ब 1 खरबौँ पैसाहरू विदेशमा जाँदाखेरि खोकी लाग्दाखेरि विदेशमा जान्छ, कसरी आयो?
यसो हो क्या सर?
हजारौँ करोडौँका घरहरू महलहरू कसरी आए?
ए सुन्नु न सर, तपाईँको विकल्प
कसरी आयो तिनीहरूको?
भन्ने शक्तिहरूले, वैकल्पिक शक्तिहरूले चाहिँ अरूको कमजोरी चाहिँ देखाएर म पनि कमजोर गर्छु भन्ने टाइपको इक्जाम्पल चाहिँ दिनु हुँदैन क्या, होइन?
मिल्दैन। रासोपाले त गर्न मिलेन के। भोलि मै किन्नुहोस्, रवि किन्नुहोस्,
रविजीको तपाईँले भने जस्तो लग्जरियस लाइफ छोडेर आयो भन्दै गर्दाखेरि नेपाली नागरिकता त्यागेर चाहिँ नेपाललाई लात्ता हानेर गएको भन्ने पनि भनेर पनि त भन्न सकिन्छ नि, होइन र?
ठिक छ, त्यो भयो।
रिभर्सिबल कुरा गर्दाखेरि त
रविलाई छुट छैन भने हो कि मैले पनि, रासोपालाई छुट छैन, यिनले अपराध गरे, हामीले पनि अपराध गर्न पाउनुपर्छ भन्ने होइन कि। भोलि यो रासोपाको यदि साँच्चीकै छानबिन गर्दा कोही पनि नेता बाँकी नरहे पनि यिनलाई जेल हाल्नुपर्छ, तर राजनीतिक प्रतिशोध गर्नु भएन।
भएन। मैले अब तपाईँको पार्टीको थोरै आन्तरिक राजनीतिक उसमा प्रवेश गरेँ। जसै तपाईँको रवि लामिछाने समातिसकेपछि कार्यवाहक सभापति दिन पनि रवि लामिछानेलाई आनाकानी गर्नु पर्यो। त्यत्रो महिनासम्म भित्र बस्नुभयो, कार्यवाहक सभापति तोकिएन। अहिले भर्खरै तपाईँको केही दिन अगाडि अथवा हप्ता अगाडि चाहिँ तपाईँको कार्यवाहक सभापति डिपी अर्याल हुनुभएको छ बल्ल तल्ल।
हजुर,
त्यसमा पनि तपाईँको स्वर्णिम वाग्ले र उहाँबिच चाहिँ ठुलो चाहिँ अन्तर्विरोध पैदा भएको छ भन्छन्, के हो खासमा पैदा भएको हो अन्तर्विरोध?
अन्तर्विरोध यस्तो के रासोपामा त्यो अन्तर्विरोध त्यस्तो अहिले छ नि, भर्खर मर्न लागेको पार्टी हो, बन्दैछ पार्टी। अहिले अन्तर्द्वन्द्वभित्र पार्टीमा त्यस्तो छैन, त्यो हुनु पनि भएन होइन। जो साँच्चीकै त्यहाँ सबै साथीहरू योग्य छन् हेर्नु होइन, सोढी पनि अयोग्य छैनन्, डिपी अर्याल पनि अयोग्य छैनन्, अरू नेता पनि कमजोर छैनन् के, सबै छन्। त्यसमध्ये अहिले हाम्रो पार्टीमा छानबिन छलफल गरेर हुन्छ के, एकजना पनि त्यो विपद हुने एक समर्थन हुन्छ नि, एउटा सही विचारमा सबैको एउटै मत हुन्छ के।
एउटा आरोप छ कि सर तपाईँको डिपी अर्याललाई चाहिँ तपाईँको चाहिँ उप कार्यवाहक सभापति दिँदा रवि लामिछानेले भित्रबाट तोक लगाएर दियो भन्छन् क्या, हिरासत भित्रबाटै।
हजुर, त्यही भएर
तपाईँहरूको केन्द्रीय समितिको बैठकले निर्णय गर्ने भन्दा पनि रवि लामिछानेले तोक लगाएर चाहिँ कार्यवाहक सभापति दियो, त्यसको चाहिँ विरुद्धमा चाहिँ स्वर्णिम वाग्ले लाग्नु भएको छ।
विरुद्धमा त भ्रष्टाचारको विरुद्धमा लाग्ने हो क्या रासोपा। अब त्यो आफ्नो पार्टीको भित्र लाग्दैन हेर्नु, फेरि रासोपा भित्रभित्र विरुद्ध गर्ने मान्छे सिद्धिन्छन् कि, जोसुकै होस्, मुकुल होस्, त्यो भएर सिद्धिन्छन्, छैन भन्न मिलेन क्या।
पद लोलुप छैनन् तपाईँको नेताहरू,
फेरि यो पार्टी पनि त बाहिरबाट आयो, काङ्ग्रेसबाट आएको, एमालेबाट, एलएनबाट आएको होइन, होइन, यहीँभित्रबाट हो।
छुट्टै एलियनबाट आएका त होइनन्, त्यही काङ्ग्रेस एमाले माओवादीबाटै गएका कार्यकर्ताहरू छन्।
नेपालीको नियत पनि अलिक खराब छ हेर्नु है, नेपालीको नियत पनि खराब छ नि त, त्यो कसैलाई कसैलाई मान्दैन के। तर पनि रासोपामा जम्मा त्यो बाहिरबाट एलएनबाट काम अन्त्यबाट आया होइन, यहीँभित्रबाट हो। तर पनि यदि पद गर्ने, मस्ती गर्ने, यहाँ सत्ता लोलो हुने ती मान्छेहरू बिस्तारै साइड लाउँछन् हेर्नु है, साइड लाग्नुपर्छ, फरक हो, त्याग्न सक्नु पर्यो, पद त्याग्न सक्नु पर्यो, निष्ठा हुन सक्नु पर्यो।
अरूभन्दा फरक हौँ भन्ने हामी तपाईँ देखाउनुहुन्छ।
राजसभा भन्ने बित्तिकै मन्त्री बन्न सक्दैन, अब राजसभा भन्ने बित्तिकै वडा अध्यक्ष दिन सक्दैन। राजसभा भन्ने जस्तै होइन, तोसीमा स्वयं आफै बन्नु पर्यो के, सुमना आफै बन्नु पर्यो, रवि आफै बन्न सक्नु पर्यो, त्यो जोखिम बल्न सक्नु पर्यो के। त्यसरी अब त्यो हुँदैन। अहिले जस्तै 79मा आयो नि, अब त स्वयं आफैको कर्म आफै गर्ने हो, आफ्नो छाप आफै पार्ने हो, जनतामा प्रभाव आफै पार्ने हो, जनताका विषयवस्तु आफै उठाउने हो, त्यसपछि त्यो ठाउँमा जनतालाई
जसरी अहिले उपनिर्वाचनमा रासोपाले यो हार बिहोर्नु पर्यो होइन, मैले भने 42 ठाउँमा 41सम्म धरोटी जफत भयो। 84मा तपाईँको के छ तयारी? अब सिम्टम त राम्रो देखेन, रासोपालाई चाहिँ जनताले चाहिँ यो वैकल्पिक शक्ति होइन भन्ने खालको चाहिँ एउटा किसिमको चाहिँ रिजल्ट दियो। अब के गर्नुहुन्छ 84मा तपाईँहरू?
सिम्टम किन? सिम्टम त राम्रो छ नि। 84मा प्रदेशमा रासोपाले राम्रो मत ल्याउनुपर्छ, सङ्घमा राम्रो ल्याउनुपर्छ, उठ्छन्, प्रदेशमा पनि उठ्छन्।
प्रदेशमा उठाउनुहुन्छ तपाईँहरू अब? नत्र त बहिष्कार गरेको थियो नि, उठाइएन।
हाम्रो बहिष्कार होइन, प्रदेशको संरचना हाम्रो फरक हो। प्रदेश सभा हाम्रो हुन्न, प्रदेशको एउटा परिषद हुन्छ। हामीले गणतन्त्रलाई नै हामीले साथ दिने हो, सङ्घीयतालाई नै हामीले झन् मजबुत गर्ने हो होइन। त्यो हाम्रो हामीले 2/3 ल्यायौँ भने हामीले प्रदेशको संरचना फरक मानेका छौँ। मुख्यमन्त्री निर्वाचित होइन, ती 5वटा मन्त्रीहरू प्रदेशका विज्ञहरूलाई नियुक्ति गर्ने मुख्यमन्त्री, त्यो हाम्रो भौतिक संरचना फरक हुन्छ। तर अहिले हामीले जब संसदमा मुख्य टार्गेट भनेको हाम्रो 84मा 165 275हरू छन् नि, समानुपातिक र प्रत्यक्षबाट हामीले एकलौटी अथवा जमात ल्याएर 2/3 अथवा बहुमत ल्याएर राज्य के अरे सरकार बनाउने, त्यसपछि जनताको जुन अहिलेसम्मको 2046 सालदेखि 2007 सालदेखि अहिलेसम्म हरेक या त गणतन्त्रको लागि लडेका शहीद होस्, या प्रजातन्त्रको लागि लडेका होस्, या पञ्चायती व्यवस्था विरुद्धको होस्, या बीपी गणेश अथवा गणेश मानता यो किसनजी अब हाम्रो के अरे मदन भण्डारीका केही हरहरूले देखेको नेपाल सपना हामीले साकार गर्ने भनेको एउटा जमात खडा गर्ने, एउटा गर्ने हिसाबमा हामी लागिरहेछौँ।
हस्, समय र संवादको लागि तपाईँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।